वातावरण। मलाई त्यो सेजुदोको ठ्याक्कै हुन्छ नि, सेजुदोको त्यो समुद्रहरू यस्तो घुम्नु मन थियो, सो पाइएन होइन। यहाँबाट निस्कन पनि पाएको छैन। यहाँ चाहिँ घोडा पनि छ क्या, फेरि घोडा फार्म हो यो चाहिँ।
परिवार छोडेर आएको नि त।
त्यसले अन्डा बोइल गर्दैछ, म चाहिँ यहाँ मासु बोइल गर्दैछु, ए बोइल गरिसकेँ। अघि मासु बोइल गरेको मजाले पाकेन छ, त्यो फेरि भुट्नु पऱ्यो गाइज। हेलो गाइज, हामी यस्तो पैसा नेपालमा चल्दैन, तर यहाँ त डह्रो चल्दो रहेछ है सिक्का पैसाहरू पनि। ल है त गाइज, आज सङ्गुरको मासु खुट्टा उसिन्दैछु म है त। यस्तो छ विदेशको खानपिन, डल्लै उसिन्ने, बोइल गर्ने, खाने, सबै बोइलिङ के सबै बोइलिङ। गाउँघरमा यसो भुटेर मसला लाएर होइन खान नपाइँदै।
Hello everyone, welcome to back my channel. सबैजना सन्चै हुनुहुन्छ होला। आइया टाउको ठोकेर झन्डै मरिनौ। आज लास्ट हावा चलिरहेछ सो होइन, तपाईँहरूलाई म देखाउँदैछु माथसम्मको यात्रा हो हाम्रो। अनि आज मौसम लास्ट चिसो छ क्या फेरि है, लास्ट चिसो छ। सो थेङ्गुले चाहिँ चाबी लाउँदैछ। यसै छ हाम्रो काममा। यो हाम्रो चाहिँ फार्म हो, यहाँ चाहिँ मेरो काम हो। अनि यसरी नै दिनहरू बितिरहेछ। सो रमाइलै छ, ठिक ठिकै छ होइन। कोरियाको बसाइ पनि गम्भीरै छ। सो हामी यहाँबाट लाग्नेवालामा छौँ, फेरि आउने नै छौँ।
हेलो गाइज, हामी यस्तो पैसा नेपालमा चल्दैन, तर यहाँ त डह्रो चल्दो रहेछ है सिक्का पैसाहरू पनि। सो हामी चाहिँ मार्टबाट किनेर निस्किसकेको थियौँ। फाइनली हामी यता एरियामा छौँ है। यो कुन ठाउँ हो ठ्याक्कै थाहा भएन, एरिया त ठिकै छ। म चाहिँ आफ्नै धुनमा छु होइन। ठ्याक्क यो कोरियन ढोके पैसा हेर्दैछु, बवाल छ होइन सिक्के पैसा। अनि यो सिक्के पैसाले चाहिँ ट्याक्कै केमा युज गर्ने होइन थाहा छैन, त्यो बिस्तारै थाहा हुन्छ। हामी चाहिँ मार्ट बाहिर छु म चाहिँ। यस्तै यो कोरियाको बसाइ। सो एभ्री वान रमाइलो लागिरहेछ। सो मैले चाहिँ हेरिरहेको छु ढाका पैसा। सो मान्छे फर्स्ट टाइम होला यो ढाका पैसा युज गर्नु थालेको। सो वेटिङमा छु। ल है गाइज, आज चाहिँ मैले बङ्गुरको मासु पकाउँदैछु होइन। यो चाहिँ चिट्ठा निकालिसकेपछि यो हो, अनि ग्यासमा खाना पाक्दैछ। सो आज यस्तै हो होइन, मार्टबाट अहिले भर्खर फेरि आफ्नो ड्युटीमा लागिरहेको थिएँ। सो यस्तै छ। साथीले यहाँ आगो बालिरहेछ आफ्नै धुनमा होइन, डेन्जर आगो बाल्दैछ साथीले, मेहनत गरिरहेछ आगो ताप्नलाई। त्यो डेन्जर आगो। ल है त गाइज, आज सङ्गुरको मासु खुट्टा उसिन्दैछु म है त। यस्तो छ विदेशको खानपिन, डल्लै उसिन्ने, बोइल गर्ने, खाने, सबै बोइलिङ के सबै बोइलिङ। गाउँघरमा यसो भुटेर मसला लाएर होइन खान नपाइँदै गाह्रो छ। यस्तो छ है विदेशको जिन्दगी, सबै कुराहरू बोइल गरेर खाने यस्तै छ। ल गाइजहरू देखिरहनु भएको छ, म बोइल गर्दैछु। त्यसपछि एकछिनमा पाकेपछि म फेरि टप्प खाएर अनि हिँडिदिन्छु नि फेरि गाइज म। यस्तो यस्तो जिन्दगी, सबजना छ। छिङ्गुको यस्तो छिङ्गुको मासु यस्तो रहेछ। ल मासु मासु। ल है त गाइज, म चाहिँ यहाँ सुँगुरको मासु बोइल गर्दैछु होइन। तर के गर्नु, यस्तै यस्तो दुःख सुख पीडा होइन, जे जसो भए पनि जिन्दगीमा बाँच्नु पर्ने रहेछ अनि हाँस्नु पर्ने रहेछ। सुख दुःख यस्तै हो जिन्दगीमा होइन, अनि रमाउनु पर्ने रहेछ भन्ने कुरा जिन्दगीले सिकाइरहेछ होइन, परदेशी जिन्दगीले सिकाइरहेछ। नेपालमा जस्तो त्यो भौतारिरहने मनहरू खासै हुँदैन कि, यहाँ टाइमको भ्यालु हुन्छ होइन, सेकेन्डको भ्यालु हुन्छ। सो यस्तै रहेछ परदेशी जिन्दगी है त मित्रहरू। म चाहिँ आज यसलाई मजाले बोइल गरेर होइन, यो खुट्टा हो है, तपाईँहरूले देखाइसक्नुभयो, खुट्टाको भन्दा फिलाको भाग चाहिँ रहेछ, टक्क खानेवालामा छु। सो यस्तै छ है मेरो भ्लगिङहरू। सो आज चाहिँ राम्रो भिडियोहरू बनाउन सकेको छैन, त्यस्तै हो, यस्तै हो मेरो लाइफ अपडेट होइन, बाँच्ने खुसी हुने त्यही त हो नि लाइफमा, त्योभन्दा अरू ठुलो सपना पनि त्यस्तो छैन। त्यो त ब्लङ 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 उम्रिरहेको छ है गाइस। ए फिला टक्क अघि मैले काटेको थिएँ, यसलाई चाहिँ अझै उमाल्नुपर्छ है, डह्रो उमाल्ने हो नि त होइन। त्यसमा यसलाई के हो यो भुइँ लाग्यो कि हेर्नु होला है त, मजाले उम्लिन्छ होइन। के हो यस्तो यार घिनलाग्दो यस्तो छ है त। अनि म चाहिँ यहाँ रोटी बनाएको छु, सब्जीहरू अचारहरू फ्रिजमा राखेर है, गोलभेडाहरू पनि सब बिग्रिँदो रहेछ माछालाई, बिग्रिँदो होइन काट्न साह्रो।
परिवार छोडेर आएको हो नि त।
साथीले अन्डा बोइल गर्दैछ, म चाहिँ यहाँ मासु बोइल गर्दैछु, ए बोइल गर्छु। अघि मासु बोइल गरेको मजाले पाकेन छ, त्यो फेरि भुट्नु पऱ्यो गाइस। यस्तै हो परदेशी जिन्दगी होइन, केही वर्ष बस्ने हो अनि जाने हुने छ, एउटा सानो झोपडी जस्तो बनाउने हो। त्योभन्दा ठुलो सपना पनि छैन होइन।
म त करोडपति भयो।
करोडपति त होइन्छ, जग्गा किन्यो भने काठमाडौँमा सकिजान्छ टेन्सन के है। त्यही भने जग्गा होइन 4 आना जति किन्नुपर्छ,
सकिन्छ।
ल्याम अनि घर बनाउने कि नबनाउने
घर बनाउनु पैसा पुग्दैन।
पुग्दैन। अनि यसो हेऱ्यो जग्गा हेऱ्यो चित्त अनि फेरि विदेश जानै पर्छ क्या मान्छेलाई, टेन्सन हुन्छ नि त। यो भात है तरकारी यस्तो दामी छ। साथी चाहिँ यहाँ पुरा आगो बाल्नेमा व्यस्त छन्। ल है ल है साथीहरू हेर्दै जानुहोला कोरियाको यस्तै छ हाल। अनि उता परि देखिरहनुहुन्छ खतरा आकाशहरू। यहाँ साथीले पुरा बालिरहेछ आगो। यसरी नै छ जिन्दगी चलिरहेछ होइन। सो आगो तापिरहेछ मस्त। म चाहिँ यहाँ एउटा भिडियो मस्त बनाइरहेको छु। मलाई पनि देख्न सक्नुहुन्छ। म चाहिँ त्यहाँ जानु मिल्दैन, त्यहाँ गयो भने मलाई रोग लाग्न सक्छ। सो
मेरो मोबाइल आगोमा पऱ्यो क्या हो यार।
के हो मोबाइल?
अँ, यो गोजीमा राखेको थियो।
ओइ त्यो घोप्टिँदाखेरि झऱ्यो कि मोबाइल जड्यो भनेर टेन्सन हानिदिरहेको साथीले पछाडि गोजीमा रहेछ।
त्यही त।
अनि ऊ चाहिँ मस्त आगो तापिरहेछ होइन। म चाहिँ यहाँ ठ्याक्क यसो हेरिरहेको छु। यस्तो रहेछ रमाइलो रातको। अनि आँखाहरू पुरा आगोको ऱ्यापले रन्किरहेछ। सो कुखुराहरू करा करा छ है, माथिल्लो कुखुरा फार्म छ। अनि त्यो सिसी क्यामेराले साउनीले हेरेर फेरि कराउने हो कि
क्यामेरा यताउति गऱ्यो भने फेरि क्यामेरामा अगाडि
त्यही भने।
रिसाउँछ कि।
अनि यही भएर गाह्रो छ होइन। साउनी साउहरूबाट साउ त केही भन्दैन, साउनी अलिक बढी बोल्ने, अरू त ठिकै हो।
अनि यस्तै छ कोरियाको रहनसहन वातावरण। मलाई ऊ त्यो सेजुदोको ठ्याक्कै हुन्छ नि, सेजुदोको त्यो समुद्रहरू यस्तो घुम्न मन थियो, सो पाइएन होइन। यहाँबाट निस्कन पनि पाएको छैन। यहाँ चाहिँ घोडा पनि छ क्या फेरि, घोडा फार्म हो यो चाहिँ। ट्याक्कै घोडा हेरिरहेको छ एउटा मलाई घोडाले, कम कम घोडाले मलाई यस्तो हेरिरहेछ। अनि सो आजको रात परिसकेको छ। अनि यही भन्न चाहन्छु, आजको भिडियो यहीँ इन्डिङ गर्न चाहेँ मैले। त्यति लामो पनि बनाइनँ, अझै मार्चसम्म गएको भिडियोहरू अलिअलि थियो, त्यो बनाउन अलिकति कस्तो हो भन्न पनि अलिक जोस जागेर आएको थियो होला। सो यो आगो देखेर चाहिँ मलाई हल्का जोस जागेर आएको छ। यो आगो भनेको गहिरो मित्र छ क्या, यहाँ लास्ट जाडो हुन्छ नि त, हावा चलेको दिन पुरै पानीहरू बरफ बनिन्छ अनि गाह्रो हुन्छ नि त। सो यही भन्न चाहन्छु है त मित्रहरू। थेङ्गुले चाहिँ पुरै आगो बालेर बसिरहेको छ, म चाहिँ रमित हेरिरहेको छ। अब म तरकारी पकाउनु गएँ।